भाइ लुकास र बहिनी नाओमीलाई सम्पूर्ण मण्डलीको पक्षमा भइकन आजदेखि उसो पति अनि पत्नी भनिकन घोषणा गर्दछु।
आदरयोग्य प्रभुका जनहरूमा सप्रेम जय मसीहकी एवं न्यानो ख्रिस्टी अभिवादन एक एक आत्मिक कविता प्रेमी श्रोता मित्रहरूमा। परमेश्वरको वचनले प्रेरित गरी पूर्ण समय सेवाका बोलावट स्वीकार्ने जनहरू नै दोबर आदर र आशिषका हकदारहरू हुन्छन्। सेवा केन्द्रित भई सेवामा मरिमेट्नेहरू नै श्रद्धाका हकदारहरू हुन्छन्। अर्थात् यसो पनि भनिदिउँ, they are double honored God's people in the sight of heavenly purpose. यस बखत यहाँ पूर्णसमय सेवक भाई लुकास र बहिनी नाओमीलाई नौ दम्पति जीवनको कामना राख्दै मायाले सङ्गालेको मिठो सौगात दिनुपर्ने हो। सम्झनामा रहिरहने वस्तुगत उपहार दिनुपर्ने हो। तर के गर्ने, यो साँगुरो मनले भन्ने जस्तो माया उमार्नै सकेन, त्यो वस्तुगत खोज गर्नै सकेन। त अहिले भने यो सानो कवितात्मक शब्द सम्मान हृदयभरि प्रेमको प्रतिबद्धता जनाउँदै शब्द सौगात कोसेलीकै रूपमा दिनु मात्र जुर्यो। यही बेलायती मूसा संगति भंगालो 31 अङ्क हुँदै बोलावटको बन्धनले बाॅंधिएर बाॅंचेको जीवन नामक कविताबाट। त कविता यसरी सुरु हुन्छ। जताततै अभिलाषाग्रस्त संसारको रङ्गमञ्चमा बेसुर भड्किहिँडेकालाई निम्तायो काम गर्न दाकबारीमा, सम्हाल्न पापमा सड़ेकोढड़ेकोलाई। जताततै अभिलाषाग्रस्त संसारको रङ्गमञ्चमा बेसुर भड्किहिँडेकालाई निम्तायो काम गर्न दाकबारीमा, सम्हाल्न पापमा सड़ेकोढड़ेकोलाई। कोलाहलै कोलाहलभरी इश्वरवाणी सुन्न कान थुनिएको आजको संसारमा शमूएलले झैँ यो प्रभुकै आवाज हो भनी सम्झी स्वीकार्यौं बोलावटलाई यही संसारमा। को जाइदिने मेरा निम्ति एक कामदार माध्यम पात्रको खोजाईमा यशैयाले झैँ मलाई पठाउनुहोस् भनियो हृदयस्पर्शी त्यस वचनको रोजाईमा। को जाइदिने मेरा निम्ति एक कामदार माध्यम पात्रको खोजाईमा यशैयाले झैँ मलाई पठाउनुहोस् भनियो हृदयस्पर्शी त्यस वचनको रोजाईमा। हामी संसारमै त छौँ तर अब संसारको होइनौ भनी अलग्गियौं। स्वर्गीय बोलावट पाई अब पापमय संसारमा धर्मीजन कहलियौं। हामी त अब पवित्र लेवी गोत्राका पुजारीजनमा गनियौं। अब मण्डलीजनको सप्रेम र आशीर्वादले धन्यक भनियौं। अब दुई भिन्न भिन्न कोइरीका अपरिचित खसरा ढुङ्गा सरह यो आजको परिस्थितिमा एकजुट जोडियौं मण्डली निर्माण गर्न अकाट्य परमेश्वरीय वचनको आधारमा। कति असल जोडिरहँदा नै सधैँ सुन्दर र मूल्यवान देखिने, आज्ञा पालनको अधीनतामा नै आशिषित र महिमित देखिने। आज हामीसँग आवश्यकता पूर्तिका केही सुविधाहरू छैन, भौतिक भविष्य सजाउने कुनै सुन्दर संसाधनहरू छैन। आज हामीसँग आवश्यकता पूर्तिका केही सुविधाहरू छैन, भौतिक भविष्य सजाउने कुनै सुन्दर संसाधनहरू छैन। छैनै छैनको खालीपनमा स्वर्ग प्राप्तिको आशा पक्कै धेरै छ। रित्तो र अभावहरूमै रमाहटको भरपुरी भने पक्कै धेरै छ। छैनै छैनको खालीपनमा स्वर्ग प्राप्तिको आशा पक्कै धेरै छ। रित्तो र अभावहरूमै रमाहटको भरपुरी भने पक्कै धेरै छ। बोलावट पाएर परमेश्वरको सहोदर आफ्नै हुन पाएकोमा गर्वबोध छ। समर्पित सेवामा कर्तव्यपात्र भइरहने मनमा अद्भुत अठोट छ। तब आज मण्डलीजनले गरिदिनुपर्छ है कामना प्रार्थनापूर्ण शुभेच्छा सम्झना मायाको। खडेरीको सुकौरो परिवेशमा आशिष उमार्ने प्रेरणा स्रोत बनिदिनुपर्छ है शीतल छायाको। तब आज मण्डलीजनले गरिदिनुपर्छ है कामना प्रार्थनापूर्ण शुभेच्छा सम्झना मायाको। खडेरीको सुकौरो परिवेशमा आशिष उमार्ने प्रेरणा स्रोत बनिदिनुपर्छ है शीतल छायाको। सर्वस्व त्यागेर खेतबारी लहलह पार्नेहरू सहानुभूति र मायाका हकदार हुन्छन्। परमेश्वरका निम्ति मनपर्दो र मानिसहरूका निम्ति स्वीकारयोग्य हुनेहरू धेरै श्रेयदार हुन्छन्। सर्वस्व त्यागेर खेतबारी लहलह पार्नेहरू सहानुभूति र मायाका हकदार हुन्छन्। परमेश्वरका निम्ति मनपर्दो र मानिसहरूका निम्ति स्वीकारयोग्य हुनेहरू धेरै श्रेयदार हुन्छन्। स्वीकारयोग्य हुनेहरू धेरै श्रेयदार हुन्छन्। कविता प्रस्तोता नयाँ यरूशलेम नाम्ची, दिनाङ्क 23 अक्टोबर 2021।
जय मसीह सबैजनालाई। हाम्रो युट्युब च्यानल कपर्नहुम कुवेत एल्सदाईलाई तपाईहरू सबैजनाले माया गरिदिनुहोस्, प्रार्थना गरिदिनुहोस् अनि सब्स्क्राइब गरिदिनुहोस्। धन्यवाद।